हाम्रो यो कार्यक्रम साइन्स जुन पढिरहेका छन् हाम्रो स्कुलमा 11 12 का विद्यार्थीहरू, त्यसमा पनि एउटा मापदण्ड हामी बनाएको थियौँ कि जो रेगुलर स्कुल आउने, राम्रो पढ्ने त्यस्ता 25 जना, 11 र 12मा गरी जम्मा 25 जना छात्र छात्राहरूलाई हामी छात्रवृत्तिको रूपमा केही हामीसँग रकम आएको थियो, त्यसमा हामी प्लस गरेर एउटा चिनारो स्वरूप यो एउटा चिनो पनि होस् र स्कुलको आगामी दिनमा यस्ता कार्यक्रममा अझै हामी गर्नेछौँ भन्ने सन्देश दिनको लागि आजको यो कार्यक्रम राखिएको छ। र पक्कै पनि यो एउटा म्यासेज जुन हाम्रो यो साइकल वितरण गर्ने धेरै पहिला पनि सरकारहरूले गर्दै थियो, तर पनि हामी फेरि सहजताको लागि यो साइकल वितरण गरेका हौँ। र आगामी दिनमा अहिले म निवर्तमान अध्यक्ष भइसकेको नाताले पनि जोसुकै आओस् अध्यक्ष भएर उहाँहरूले पनि यस्ता कार्यक्रमहरू स्कुललाई फाइदा हुने गरी केही हामी लगानी गरेर बच्चाहरू राम्रो हुन्छ भने उनीहरूलाई राम्रो होस् र राम्रो गर्नका लागि हाम्रो प्रयत्नहरू जारी रहेको थियो। त्यस अन्तर्गत यो कार्यक्रम हो। आगामी दिनमा पनि हाम्रो प्लानिङ रहेको थियो, धेरै प्लानिङहरू अस्ति मैले सार्वजनिक गरिसकेको थिएँ, तर अहिले म निवर्तमान अध्यक्ष भएको कारणले धेरै यस्ता कार्यक्रमहरू बढ्न पाइरहेको छैन। जस्तै सटरको हामी 5वटा सटरको लागि पास गरिसकेका छौँ। त्यस्तै केही हाम्रा कौशल सरले भन्नुभएको छ, फर्स्ट सेकेन्ड थर्ड हुने विद्यार्थी जति पनि यो चोटि भए 1देखि लिएर 9सम्म उहाँलाई 1000 2000 3, त्यही कौशल सर उहाँहरूको फन्डर 12 समयकै लागि खुसी हो कुरा। अलिकति म कौशल सरलाई पनि यसपछि जानकारीको लागि हौसला हाम्रो स्कुलमा जुन यो कार्यक्रमहरू हुँदैछ, थप कार्यक्रम हामी राखेका छौँ, कौशल सरले जानकारी दिनुहुन्छ। जो जो फर्स्ट सेकेन्ड भए 1देखि लिएर 12सम्म उहाँहरूलाई पुरस्कार पनि, नगद पुरस्कार पनि व्यवस्था हाम्रो फाउन्डरज्यूले गर्नुभएको छ र हामीलाई सहयोग गर्नुहुन्छ। उहाँको लागि एकचोटि ताली बजाइदिनु होला। र आगामी दिनमा हाम्रो स्कुलले साइन्स अहिले पढाइ भइरहेको छ, टेक्निकल भइरहेको छ र अझै यसलाई राम्रो गर्नको लागि जति पनि क्रियाकलापहरू छ विद्यालय प्रशासनले गर्नेछन्। र यदि म फेरि दोहोऱ्याउन चाहन्छु, यदि म फेरि यदि आए पनि नआए पनि यहाँको लागि झन् यो स्कुलमा दुईवटा क्लास अझै हामी कुरा गरिसकेका छौँ, अगाडि बढिसकेका छौँ। एउटा यो हुन सम्भव छ भने हामी होटल म्यानेजमेन्ट र मेडिसिनको जुन पढाइ छ त्यसलाई पनि हामी स्कुलमा ल्याउने कोसिस गरिरहेका छौँ। डी फार्मेसी भन्छ उसलाई पनि हामी स्कुलमा जो, किनभने हामीसँग अलरेडी संस्था छँदैछ, कोही संस्था ल्याउँछ र हाम्रो अलरेडी संस्था छ, हाम्रो पहल गर्ने र हामी सक्षम पनि छौँ। यी कार्यक्रमहरू अगाडि बढाउनेछ त्रिभुवन माविले, मलाई विश्वास लागेको छ। र आगामी दिनमा हाम्रा जति पनि भाइ बहिनीहरू छ यसको लागि अझै छात्रवृत्तिको व्यवस्था, गरिब ज्यानदार विद्यार्थीहरू छन् जुन अलिकति तल्लो लेभलका छन् उहाँहरूको लागि स्कुलले स्पेसल व्यवस्था गर्नेछ भने म यही विश्वास दिलाउन चाहन्छु। र आजको कार्यक्रममा यो साइकल वितरण कार्यक्रममा जति पनि हाम्रा छात्राहरूले लिनुहुन्छ साइकल, र आगामी दिनमा फेरि एउटा म्यासेज, आगामी दिनमा पनि यस्ता योभन्दा पनि राम्रो कार्यक्रम ल्याउनको लागि म अनुरोध गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
वितरण कार्यक्रम हो। यो कार्यक्रम, यो साइकल वितरण कहाँबाट कसरी, यसको सम्बन्धमा म जानकारी दिन चाहन्छु। यो साइकल वितरण गर्ने कार्यक्रम विज्ञान प्रवर्धन कार्यक्रम अन्तर्गत विद्यार्थीहरूलाई विज्ञान पढ्न प्रोत्साहित गर्नको लागि जो नियमित विद्यार्थी छन् र नियमितमा पनि अलि जेहेन्दार विद्यार्थी, त्यस्ता भाइ बहिनीहरूलाई हामीहरूले 25 जनालाई छनौट गरेका छौँ र ती 25 जना छात्र छात्राहरू 11 र 12 दुवैमा पढ्ने छात्र छात्राहरूलाई यो साइकल दिनेछौँ। भविष्यमा हाम्रा भाइ बहिनीहरू यो विज्ञान र प्रविधि जस्तो विषय अध्ययन गरेपछि यसको जुन महत्त्व हुन्छ त्यसबाट फाइदा लिन सक्नुहुन्छ। साथसाथै मधेस प्रदेशमा विगतमा यो विज्ञान पढ्ने सबभन्दा बढी भनेको हाम्रो मधेस प्रदेशबाट थियो, तर आज दुर्भाग्य यस्तो छ मधेस प्रदेशबाट नै यो विज्ञान र गणित विषय विलय भइरहेको अवस्था छ। त्यसैले त्रिभुवन माविले कमसेकम विज्ञान विषय बढीभन्दा बढी विद्यार्थी भाइ बहिनीहरूले पढोस्, त्यसको लागि प्रोत्साहन स्वरूप हामीले त्यही कार्यक्रमबाट साइकल वितरण गर्ने कार्यक्रम राखेका छौँ। र भविष्यमा अझ विद्यार्थी भाइ बहिनीहरूले यदि साइन्स विषयतिर चाहना देखाउँछ भने यस्तो कार्यक्रम हामी निरन्तर जारी राख्छौँ। यसपालि साइकल दियौँ, अर्कोचोटि अरू कुनै कार्यक्रम ल्याउन सक्छौँ र विद्यार्थीलाई विज्ञान पढ्न झन् प्रोत्साहित गर्छौँ भन्ने आशा लिएको छु। साथसाथै हाम्रो हाकिम साहब आज आउनुभएछ। हाकिम साहेबलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो विद्यालयको भौतिक संरचनाहरू लगायत हेरिसक्नुभयो, निरीक्षण गरिसक्नु भएको छ र हामीलाई आवश्यकता जुन छ अहिले एउटा टड्कारो समस्या के देखिन्छ यहाँ, अपाङ्ग छात्र छात्राहरूलाई राख्नको लागि हामीसँग अहिले 13, 15, 16 जना बच्चालाई दुईटा रुममा राख्नुपर्ने अवस्था छ र ती अपाङ्ग बच्चा अझ बाहिरबाट पढ्न आइरहेका छन्, हामीले नराखेको अवस्था छ, किनभने हामीसँग बस्ने आवासको लागि ठाउँ छैन र थोरै खर्चमा भए पनि हजुरले प्रयास यदि गरिदिनु भयो भने अझ 10-15 जना बच्चा हामी राखेर ती अपाङ्ग बालबालिकाहरूलाई यो त्रिभुवन माविले सेवा दिनेछ भन्ने आशा गर्दछु र यसमा हजुरले पनि सहयोग गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। साथसाथै आजको यो साइकल वितरण कार्यक्रममा आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
एकदमै खुसी लागेको छ, किनभने यो चाहिँ स्पेसली साइन्स प्रमोसन गर्ने प्रोग्राम छ है। म चाहिँ आफू पनि साइन्सकै स्टुडेन्ट भएको हुनाले साइन्सलाई राम्रोसँग चिन्छु। अब हुन त हामी भन्छौँ सबै विषय चाहिँ गाह्रै छ, पढ्नलाई गाह्रै हुन्छ, तर पनि विज्ञान विशेष चाहिँ मेहनत गर्नुपर्ने विषय हो। विशेष गरी धेरै समय हामीले एलोकेट गर्नुपर्ने चाहिँ सब्जेक्ट हो साइन्स। त्यसकारण साइन्सको स्टुडेन्टहरूलाई प्रमोट गर्ने यो प्रोग्राममा म आफै उपस्थित हुन पाउँदाखेरि चाहिँ म एकदमै खुसी भएको छु। र यो ठुलो सहयोग छैन, अहिले हामीले स्टार्ट गरेको सानो सहयोग हो, तैपनि यो सुरुवात भएको रहेछ, यो खुसी लाग्यो मलाई। र मैले सरलाई पनि भनेको छु, विद्यालयमा विद्यार्थीहरूको सुविधाको लागि, सहुलियतको लागि नेपाल सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले दिएको छुट्याएको सुविधाहरू चाहिँ टाइममै पाउनुपर्छ। त्यसमा हामीलाई सकेसम्म धेरै घचघच्याउनुहोस् भनेर मैले भनेको छु। र बेला बेलामा हामीलाई नआनिकन हुँदैन फेरि, किनभने हामी यो विद्यालय मात्रै होइन, यहाँ हेर्नुपर्ने झन्डै चाहिँ हाम्रो 31वटा सामुदायिक विद्यालय, अरू धेरै प्राय निजी विद्यालयहरू पनि हामीले अनुगमन गर्नुपर्ने हुन्छ। साथसाथै अरू धेरै कामहरू, शिक्षाको मात्रै होइन, हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यो सबै कामहरू हेर्नुपर्ने हुनाले सरहरूले हामीलाई घच्याइराख्नुपर्छ र यो विद्यालयलाई प्रदान गर्ने सुविधाहरूमा, सरकारले दिएको सहुलियतहरूमा छिटोभन्दा छिटो यो विद्यार्थीहरूलाई सुविधा र सहुलियत हातमा जाओस् भन्ने कुरामा हामी सचेत छौँ। यसमा हामी प्रयत्न गर्नेछौँ र अब आउने दिनहरूमा अझ बढी सहयोग चाहिँ हामीले चाहिँ छुट्याउन सकौँ भन्ने चाहिँ अपेक्षा पनि गर्दछु। र यो घाम धेरै छ, त्यसकारण भाइ बहिनीहरूलाई म धेरै यहाँ राख्न चाहेन, छिटोभन्दा छिटो कार्यक्रम सम्पन्न गर्नुपर्ने हुनाले मेरो चाहिँ भनाइ पनि यहीँ टुङ्ग्याएँ। धन्यवाद।
दिनुहोला भाइ बहिनीहरू। र
यहाँ अर्को चाहिँ अध्यक्ष आउनुभयो अनि उहाँ आउँदा चाहिँ धेरै चेन्जहरू भयो। जस्तै हामी भनेको कुराहरूलाई मान्नुभयो, हामीसँग सोध्नुहुन्थ्यो कि के छ कस्तो छ भनेर हामी भन्थे। अनि क्लासरुम पनि सफा हुँदैन थियो, क्लासरुमलाई पनि भने अनि त्यो सफा गराउन थाल्यो। त्यसपछि अलिकता ठिक थियो, वातावरण पनि सफा गराउनु भयो उहाँले। बाँकी हाम्रो रह्यो पढाइको कुरा, पढाइमा पनि धेरै सहयोग गर्नुभयो। हामी चाहिँ हाम्रो चाहिँ त्यो कोर्स थियो नि, त्यो सकेका थिएन, त्यो धेरै बाँकी थियो। अनि उहाँलाई भने अनि उहाँले एक्स्ट्रा क्लास गराएर अनि हाम्रो कोर्स सकाउनु भयो। त्यो सकाएको भए सायद इक्जाममा हामीलाई धेरै गाह्रो हुन्थ्यो। उहाँ आएर इक्जाममा त्यो कोर्स सकाउन लगाउनु भयो, त्यो एक्स्ट्रा क्लास गराएर अनि चाहिँ हामीले इक्जाममा पनि सहयोग भयो। त्यो कारणले नसकेको भए हाम्रो इक्जाम पनि बिग्रिन्थ्यो।
उहाँले धेरै सहयोग गर्नुभयो। अरू चाहिँ भनेका कुराहरू पनि चाहिँ उहाँले धेरै गर्नुभयो। टिचरका लागि भने जस्तै इङ्ग्लिस टिचर थियो, हामीलाई एउटा आउनु भएको थियो त्यो पढाउन, अनि उहाँले चाहिँ उहाँ आउनुभयो अनि त्यसपछि फेरि चाहिँ उहाँलाई के भयो, अब केही उताबाट चाहिँ अर्को टिचर पठाइदिनु भयो अनि उहाँलाई जानु पर्यो, एक्स्ट्रामा आउनुभएको थियो हाम्रो कमलेश सर। अनि चाहिँ त्यो उहाँलाई भने कि हामीलाई त्यही चाहिन्छ भनेर उहाँले चाहिँ त्यो पनि एक्स्ट्रा क्लासमा मिलाइदिनु भयो। जे जे भने हाम्रो सबै कुरा परिपूर्ति गर्नुभयो, सबै ठिक गर्यो। अनि चाहिँ हाम्रो लागि चाहिँ अलिकता गिफ्टको तौरमा उहाँले साइकल पनि दिनुभयो। जाँदा जाँदा हामीलाई अलिकता सामान स्वरूप साइकल दिएर पनि पठाउनु भयो, जो आज चाहिँ हामीहरूले पायो। सरले सबै यही कुराहरू गर्नुभएको छ, त्यो राम्रो लाग्यो हामीलाई अहिले।
मेरो नाम निशा कुमारी शाह हो। म कक्षा 11 देखि विज्ञान लिएर श्री त्रिभुवन मावि विद्यालय स्कुलमा पढेको छु। अनि उहाँ चाहिँ दिनेश्वर महतोजीले आएपछि यहाँको स्कुल धेरै सुधार भयो। डिसिप्लिनमा पनि सबै कुरा उहाँले हेर्नुभयो। यहाँको स्कुलमा हामीहरूको कोचिङ पनि गराइदियो बेलुका टाइममा। उहाँ आएपछि स्कुलमा सबै थोक राम्रो गर्नुभयो। अनि उहाँ आएपछि हामीलाई साइकल पनि वितरण गराउनु भयो। अनि एक्स्ट्रा क्लासको अनि एक्जाम सेन्टरमा पनि हामीहरूको राम्रो दिलाउनु भयो उहाँले।